तिमी मेरो जिन्दगीमा यसरी पनि खास लाग्न थाल्यौ। तिमी मेरो जिन्दगीमा यसरी पनि खास लाग्न थाल्यौ, जसरी अनिवार्य लाग्छ गजलमा काफिया पनि। दोस्रो शेर, सरकार मैले के छाक चलाउनु चुलो नबलेपछि, सरकार मैले के छाक चलाउनु चुलो नबलेपछि, मेरो देशमा सांसद आगो ताप्छन् मान्छे बालेपछि। तेस्रो शेर, उसले भन्यो सिसा जस्तै मेरो दिल चर्केको छ, उसले भन्यो सिसा जस्तै मेरो दिल चर्केको छ, उसले भन्यो सिसा जस्तै मेरो दिल चर्केको छ, प्रयोगशालामा एक पागल प्रेमीले जचाएर फर्किएपछि। धन्यवाद। म आन्दोलनमा सकिएका जति, अरे चोकमा उभिनु पर्छ आन्दोलनमा सकिएका जति, र सकिनु पर्छ सिंह दरबारका मूर्ति ठडिएका जति। तिमीले बन्दी बनाएकाहरू जेलमा नकुहिन सक्छन्, अरे तिमीले बन्दी बनाएकाहरू जेलमा नकुहिन सक्छन्, तिमीले बन्दी बनाएकाहरू जेलमा नकुहिन सक्छन्, यी सरकार तेरो कटघरामा जम्मै लगिएका जति। चोकमा उभिनु पर्छ आन्दोलनमा सकिएका जति, र सकिनु पर्छ सिंह दरबारका मूर्ति ठडिएका जति। मलाई उपहारमा चस्मा राहत पठाउँछ मेरो सरकार, मलाई उपहारमा चस्मा राहत पठाउँछ मेरो सरकार, मलाई उपहारमा चस्मा राहत पठाउँछ मेरो सरकार। लगाउन् भनेर दुईटै आँखा गुमाएर जिएका जति। देशलाई पर्यटनको मूलधार बनाउँछु भन्छौ तिमी, अरे देशलाई पर्यटनको मूलधार बनाउँछु भन्छौ तिमी, देशलाई पर्यटनको मूलधार बनाउँछु भन्छौ तिमी, कहाँ बेचिए मूर्तिहरू सङ्ग्रहालयमा राखिएका जति। देशलाई पर्यटनको मूलधार बनाउँछु भन्छौ तिमी, कहाँ बेचिए मूर्तिहरू सङ्ग्रहालयमा राखिएका जति। अन्तिम शेर, आँसु मात्रै त हो बगाउन सकिने यी आँखाको किनाराबाट, आँसु मात्रै त हो बगाउन सकिने यी आँखाको किनाराबाट, बगाउन कहाँ सकिन्छ र उपहारमा दिएका जति। चोकमा उभिनु पर्छ आन्दोलनमा सकिएका जति, र सकिनु पर्छ सिंह दरबारका मूर्ति ठडिएका जति। धन्यवाद। छोरा बजारमा जान्छ र बुहारी डेरामा राख्छ, बा आमा भने गाउँको चुहिने कटेरामा राख्छ। छोरा बजारमा जान्छ र बुहारी डेरामा राख्छ, बा आमा भने गाउँको चुहिने कटेरामा राख्छ। मेरो छोराले सफा जिन्दगी बिताउनु पर्छ भनेर, मेरो छोराले सफा जिन्दगी बिताउनु पर्छ भनेर बाले आफ्नो पाखुरा लिएर कचेरामा राख्छ। छोरा बजारमा जान्छ र बुहारी डेरामा राख्छ, छोरा बजारमा जान्छ र बुहारी डेरामा राख्छ, बा आमा भने गाउँको चुहिने कटेरामा राख्छ। मेरो छोराले सफा जिन्दगी बिताउनु पर्छ भनेर, मेरो छोराले सफा जिन्दगी बिताउनु पर्छ भनेर बाले आफ्नो पाखुरा लिएर कचेरामा राख्छ। जसलाई उज्यालो देखाउन धेरै प्रयास गरियो, जसलाई उज्यालो देखाउन धेरै प्रयास गरियो, उसले नै मेरो सारा जिन्दगी अँधेरामा राख्छ। जसलाई उज्यालो देखाउन धेरै प्रयास गरियो, उसले नै मेरो सारा जिन्दगी अँधेरामा राख्छ। बरु दुश्मन आयो र मलाई बाहिर निकाल्यो, अरे मलाई बरु दुश्मन आयो र मलाई बाहिर निकाल्यो, बरु दुश्मन आयो र मलाई बाहिर निकाल्यो, मेरा आफ्नै मान्छेहरू आउँछ बन्द घेरामा राख्छ। बरु दुश्मन आयो र मलाई बाहिर निकाल्यो, मेरो आफ्नै मान्छे आउँछ बन्द घेरामा राख्छ। छोरा बजारमा जान्छ र बुहारी डेरामा राख्छ, बा आमा भने गाउँको चुहिने कटेरामा राख्छ।
मैले कागजमा बुढ्यौला बसाए
कागजमा बुढ्यौला बसाए
मैले कागजमा बुढी औँला बसाए जितोस् भनेर, जितेपछि साथीले माझी औँला उठाएर मैले कागजमा बुढी औँला बसाए जितोस् भनेर, जितेपछि साथीले माझी औँला उठाएर छुट्यो। छुटाउनु थियो समय चक्रले छुटाएर छुट्यो। फलामले काट्छ भन्थे हो रहेछ,
फलामलाई काट्छ भन्थे हो रहेछ,
फलामले काट्छ भन्थे हो रहेछ। निराजु सर सुनिरहनु भएको छ। फलामले काट्छ भन्थे हो रहेछ। अन्तिम शेर, फलामले काट्छ भन्थे हो रहेछ। घुस खाएर छुपिएको मान्छे घुस खुवाएर छुट्यो। फलामले काट्छ भन्थे हो रहेछ, फलामले काट्छ भन्थे हो रहेछ। घुस खाएर छोपिएको मान्छे घुस खुवाएर छुट्यो। छुटाउनु थियो समय चक्रले छुटाएर छुट्यो। सुकेको एउटा पात रुखबाट मुस्कुराएर छुट्यो। धन्यवाद। दोस्रो गजल सुनाए। यो भन्दा बढी कुनै हालतमा खतरा हुँदैन।
योभन्दा बढी
यो भन्दा बढी कुनै हालतमा खतरा हुँदैन। यो भन्दा बढी कुनै हालतमा खतरा हुँदैन। चङ्गाले जति नै उडान भरे पनि चरा हुँदैन। यो भन्दा बढी कुनै हालतमा खतरा हुँदैन। चङ्गाले जति नै उडान भरे पनि चरा हुँदैन। यत्तिका घमण्ड किन हो अस्थायी रूपको?
यत्तिका
यत्तिका घमण्ड किन हो
अस्थायी रूपको? यत्तिका घमण्ड किन हो?
यत्तिका घमण्ड किन हो अस्थायी रूपको? पार्लर पसेर कोही कहिले अप्सरा हुँदैन। यत्तिका घमण्ड किन हो अस्थायी रूपको? यत्तिका घमण्ड किन हो अस्थायी रूपको? पार्लर पसेर कोही कहिले अप्सरा हुँदैन। चङ्गाले जति नै उडान भरे पनि चरा हुँदैन। पसिना बगाऊ हाँसेर, पसिना बगाऊ हाँसेर दुनियाँको अगाडि, पसिना बगाऊ हाँसेर दुनियाँको अगाडि आँसु बगाएर यो जिन्दगी हराभरा हुँदैन।
पसिना बगाऊ हाँसेर दुनियाँको अगाडि,
पसिना बगाऊ हाँसेर दुनियाँको अगाडि, पसिना बगाऊ हाँसेर दुनियाँको अगाडि आँसु बगाएर यो जिन्दगी हराभरा हुँदैन। चङ्गाले जति नै उडान भरे पनि चरा हुँदैन। झुक्नु पर्छ यहाँ गाग्रीले,
झुक्नुपर्छ।
झुक्नुपर्छ यहाँ गाग्रीले, गाग्रीले
अस्तित्वमा रहन।
झुक्नुपर्छ
झुक्नुपर्छ यहाँ गाग्रीले अस्तित्वमा रहन। झुक्नुपर्छ यहाँ गाग्रीले अस्तित्वमा रहन। हुन त ठुलो गाग्री भन्दा अङ्खरा हुँदैन। झुक्नुपर्छ यहाँ गाग्रीले अस्तित्वमा रहन। झुक्नुपर्छ यहाँ गाग्रीले अस्तित्वमा रहन। हुन त ठुलो गाग्री भन्दा अङ्खरा हुँदैन। उसले पनि दाइ भनिदिन्छ अरूको अघि मलाई,
उसले पनि दाइ भनिदिन्छ,
उसले पनि दाइ भनिदिन्छ अरूको अघि मलाई,
उसले पनि दाइ भनिदिन्छ,
दाइ भनिदिन्छ अरूको अघि मलाई। अन्तिम शेर, उसले पनि दाइ भनिदिन्छ अरूको अघि मलाई, जसको नामको तिहारमा टीका जमरा हुँदैन। उसले पनि दाइ भनिदिन्छ अरूको अघि मलाई, उसले पनि दाइ भनिदिन्छ अरूको अघि मलाई, जसको नामको तिहारमा टीका जमरा हुँदैन। यो भन्दा बढी कुनै हालतमा खतरा हुँदैन। चङ्गाले जति नै उडान भरे पनि चरा हुँदैन। सबैको नजर कहाँ सबै खाले दागमा पर्न सक्छ। सबैको नजर कहाँ सबै खाले दागमा पर्न सक्छ। राम्रो मान्छे पनि त नराम्रोको भागमा पर्न। सबैको नजर कहाँ सबै खाले दागमा पर्न सक्छ। राम्रो मान्छे पनि त नराम्रोको भागमा पर्न सक्छ। व्यवहारले हो कसैको पनि असलियत बुझाउने, व्यवहारले हो कसैको पनि असलियत बुझाउने, व्यवहारले हो कसैको पनि असलियत बुझाउने।
झट्ट देख्दा त कोइलीको परिचय कागमा पर्न सक्छ। व्यवहारले हो कसैको पनि असलियत बुझाउने, व्यवहारले हो कसैको पनि असलियत बुझाउने। झट्ट देख्दा त कोइलीको परिचय कागमा पर्न सक्छ। सबैको नजर कहाँ सबै खाले दागमा पर्न सक्छ। मध्यम अनुहारहरूलाई सम्झिरहन सम्भव हुँदैन।
मध्यम अनुहार, मध्यम
महाबजाँदै गर्दाको मैले डिबेट गरेको थिएँ।
मध्यम अनुहार।
मध्यम अनुहारहरूलाई सम्झिरहन सम्भव हुँदैन। मध्यम अनुहारहरूलाई सम्झिरहन सम्भव हुँदैन। कि त विद्वान कि त मूर्ख दिमागमा पर्न सक्छ।
वाह वाह, फेरि फेरि कि त विद्वान कि त मूर्ख दिमागमा पर्न सक्छ।
कि त विद्वान कि त मूर्ख दिमागमा पर्न सक्छ।
वाह
मध्यम अनुहारहरूलाई सम्झिरहन सम्भव हुँदैन। कि त विद्वान कि त मूर्ख दिमागमा पर्न सक्छ। सबैको नजर कहाँ सबै खाले दागमा पर्न सक्छ। आज यसरी मुन्टै बटारेर नतर्किए हुन्थ्यो मैसा।
वाह वाह, मैसा मैसा
आज यसरी मुन्टै बटारेर नतर्किए हुन्थ्यो मैसा।
मैसा नफर्के हुन्थ्यो मैसा,
आज यसरी मुन्टै बटारेर नतर्किए हुन्थ्यो मैसा।
हुन्थ्यो मैसा।
भोलि यही अनुहार पनि तिम्रो सुहागमा पर्न सक्छ। आज यसरी मुन्टै बटारेर नतर्किए हुन्थ्यो मैसा।
मैसा
भोलि यही अनुहार पनि तिम्रो सुहागमा पर्न सक्छ।
पर्न सक्छ। वाह
सबैको नजर कहाँ सबै खाले दागमा पर्न सक्छ। विवाह भइसक्यो अब मात्र मेरै हो भन्ने पनि हुँदैन।
हुँदैन हुँदैन हुँदैन।
विवाह भइसक्यो अब मात्रै मेरै हो भन्ने पनि हुँदैन। जङ्ग सर, विवाह भइसक्यो अब मात्र मेरै हो भन्ने पनि हुँदैन। अन्तिम शेर हो, विवाह भइसक्यो अब मात्र मेरै हो भन्ने पनि हुँदैन। विवाहपछि पनि कोही अरूकै रागमा पर्न सक्छ। विवाहपछि पनि कोही अरूकै रागमा पर्न सक्छ। विवाह भइसक्यो अब मात्र मेरै हो भन्ने पनि हुँदैन। विवाह भइसक्यो अब मात्र मेरै हो भन्ने पनि हुँदैन। विवाहपछि पनि कोही अरूको रागमा पर्न सक्छ। सबैको नजर कहाँ सबै खाले दागमा पर्न सक्छ। राम्रो मान्छे पनि त नराम्रोको भागमा पर्न सक्छ। धन्यवाद।
मैले सकभर सहनुपर्छ, ठुलो कुरा सहनु हो, सकभर सहनुपर्छ। ठक्कर बुझ्नलाई पनि ठक्कर सहनुपर्छ। ठुलो कुरा सहनु हो, सकभर सहनुपर्छ। ठक्कर बुझ्नलाई पनि ठक्कर सहनुपर्छ। कि हटाउनु पर्छ यो देशको प्रदूषण,
कि हटाउनु पर्छ।
कि हटाउनु पर्छ प्रदूषण, कि हटाउनु पर्छ यो देशको प्रदूषण, कि त कायर भएर असर सहनुपर्छ।
यो देशको
कि हटाउनु पर्छ, कि हटाउनु पर्छ यो देशको प्रदूषण, कि त कायर भएर असर सहनुपर्छ। ठुलो कुरा सहनु हो, सकभर सहनुपर्छ। छोरी हौ छोडेरै जानुपर्छ जन्मघर,
छोडेरै जानुपर्छ
छोरी हौ छोडेरै जानुपर्छ जन्मघर, छोरी हौ छोडेरै जानुपर्छ जन्मघर। नजाएर यसरी आँसु बरबर सहनुपर्छ। छोरी हौ छोडेरै जानुपर्छ जन्मघर, नजाएर यसरी आँसु बरबर सहनुपर्छ। नराम्रोले नै हो राम्रोको महत्त्व दिने, नराम्रोले नै हो राम्रोको महत्त्व दिने।
नराम्रोले नै हो।
अरे नराम्रोले नै हो राम्रोको महत्त्व दिने। फुलले काँडा नदीले बगर सहनुपर्छ। नराम्रोले नै हो राम्रोको महत्त्व दिने। फुलले काँडा नदीले बगर सहनुपर्छ। ठुलो कुरा सहनु हो, सकभर सहनुपर्छ। म मक्तामा छु लासलाई हो, नदुखे पनि पिर, नदुखे पिर नपर्ने भनेको लासलाई हो, नदुख्ने पिर नपर्ने भनेको अरे लासलाई हो, नदुख्ने पिर नपर्ने भनेको लासलाई हो, नदुख्ने पिर नपर्ने भनेको जिउँदो छौ धोका घृणा डर सहनुपर्छ। जिउँदो छौ घृणा धोका डर सहनुपर्छ। ठुलो कुरा सहनु हो, सकभर सहनुपर्छ। ठक्कर बुझ्न पनि ठक्कर सहनुपर्छ। मैले सकाएँ पहिलो चरणको पहिलो गजल, गएँ दोस्रो गजलतिर। उसैले किन मन्दिर जान नपाउँदो हो? पाउँछ।
पाउँछ उसैले।
किन मन्दिर जान नपाउँदो हो पाउँछ?
उसैले किन मन्दिर जान नपाउँदो हो पाउँछ, जसले गजुर बनाउँछ अनि मूर्ति बनाउँछ। उसैले किन मन्दिर जान नपाउँदो हो पाउँछ, जसले गजुर बनाउँछ अनि मूर्ति बनाउँछ। आमा के हुन् भनेर सोध्नुहुन्छ तपाईँ हजुर।
आमा के हुन् भनेर सोध्नुहुन्छ तपाईँ हजुर।
आमा के हुन् भनेर सोध्नुहुन्छ तपाईँ हजुर। आमा के हुन् भनेर सोध्नुहुन्छ तपाईँ हजुर। बुझ्नु भएन, गलत प्रश्नको उत्तर गलत आउँछ। आमा के हुन् भनेर सोध्नुहुन्छ तपाईँ हजुर। आमा के हुन् भनेर सोध्नुहुन्छ तपाईँ हजुर। बुझ्नु भएन, गलत प्रश्नको उत्तर गलत आउँछ। उसैले किन मन्दिर जान नपाउँदो हो पाउँछ, जसले गजुर बनाउँछ अनि मूर्ति बनाउँछ। मलाई धोका दियौ धन्यवाद छ यति बुझेनौ।
मलाई धोका दियो, धन्यवाद छ, यति बुझेनौ।
मलाई धोका दियौ धन्यवाद छ तर यति बुझेनौ। मलाई धोका दियौ धन्यवाद छ तर यति बुझेनौ।
धन्यवाद छ, यति बुझेनौ।
आखिर बालुवामा पानी जति हाले पनि हराउँछ। मलाई धोका दियौ धन्यवाद छ तर यति बुझेनौ। मलाई धोका दियौ धन्यवाद छ तर यति बुझेनौ। आखिर पानी जति हाले पनि बालुवामा हराएर जान्छ। प्रेमिकाले छोडी भनेर छोराले खाना छोड्यो।
छोडिन् भनेर छोराले खाना छोड्यो।
प्रेमिकाले छोडी भनेर छोराले खाना छोड्यो। प्रेमिकाले छोडी भनेर छोराले खाना छोड्यो। बुवा व्यर्थै डाक्टर बोलाउँछ, वैद्य बोलाउँछ। प्रेमिकाले छोडी भनेर छोराले खाना छोड्यो। बुवा व्यर्थै डाक्टर बोलाउँछ, वैद्य बोलाउँछ। महामानवको सूचीमा राख्नु भएछ उसैलाई। महामानवको सूचीमा राख्नु भएछ उसैलाई। अरे महामानवको सूचीमा राख्नु भएछ उसैलाई, जो सधैँ मान्छे मर्ने भजन गाउँछ, सताउँछ। महामानवको सूचीमा राख्नु भएछ उसैलाई। उसैले मन्दिर जान किन नपाउँदो हो पाउँछ, जसले गजुर बनाउँछ अनि मूर्ति बनाउँछ। उसैलाई महामानवको सूचीमा राख्नु भएछ, जसले सधैँ मान्छे मर्ने भजन गाउँछ, सताउँछ। म अन्तिम शेरमा पुगे, बरु यो पानीले सजिलै उतार्छ उत्रिन जानेपछि। बरु यो पानीले सजिलै उतार्छ उत्रिन जानेपछि। बरु यो पानीले सजिलै उतार्छ उत्रिन जानेपछि। रिसले घमण्डले त उठ्नै नसक्ने गरी डुबाउँछ। बरु यो पानीले उतार्छ सजिलै उत्रिन जानेपछि। रिसले घमण्डले त उठ्नै नसक्ने गरी डुबाउँछ। उसैले किन मन्दिर जान नपाउँदो हो पाउँछ, जसले गजुर बनाउँछ अनि मूर्ति बनाउँछ। उसलाई मेरो अलिकति पनि चिन्ता लाग्दैन, उसलाई मेरो अलिकति पनि चिन्ता लाग्दैन, जसलाई नसम्झिकन त मलाई निद्रा लाग्दैन। तेरो खाने औकात पनि छैन, अरू के खान्छस्? तेरो खाने औकात पनि छैन, अरू के खान्छस्? तेरो खाने औकात पनि छैन, अरू के खान्छस्? धोका खा त्रिवेणी, धोकाको पैसा लाग्दैन। अरू के खान्छस् र, अरू के खान्छस् र तेरो खाने औकात पनि छैन। अरू के खान्छस् र तेरो खाने औकात पनि छैन। धोका खा त्रिवेणी, धोकाको पैसा लाग्दैन। मैले अन्तिम चरणको, पहिलो चरणको अन्तिम गजल सुरु गरेँ। उसले पटक, मैले पटक पटक घात पाएपछि उनीबाट, पटक पटक घात पाएपछि उनीबाट सन्यास लिने निदो गरेको छु पिरतीबाट। मैले पटक पटक घात पाएपछि उनीबाट सन्यास लिने निदो गरेको छु जिन्दगीबाट। अगाडि आएर हेर्न सक्ने हिम्मत भएन, अगाडि आएर हेर्न सक्ने हिम्मत भएन, जसले बार बार हिर्काइरहन्थे पछाडिबाट। अगाडि आएर हेर्न सक्ने पनि हिम्मत भएन, जसले बार बार हिर्काइरहन्थे पछाडिबाट। मैले पटक पटक घात पाएपछि उनीबाट, जसले बारम्बार हिर्काइरहन्थे पछाडिबाट। काठमाडौँबाट कर्णाली देखिन्न हे सरकार, काठमाडौँ तिम्रो काठमाडौँबाट कर्णाली देखिन्न हे सरकार, काठमाडौँबाट कर्णाली देखिन्न ए सरकार। ठुलो चिज पनि सानो लाग्छ हेर्दा माथिबाट। काठमाडौँबाट कर्णाली देखिन्न सरकार, ठुलो चिज पनि सानो लाग्छ हेर्दा माथिबाट, केही बिगार्दैन पराईको काम हेर्ने मात्रै हो।
केही बिगार्दैन।
केही बिगार्दैन पराईको काम हेर्ने जाने मात्रै हो। केही बिगार्दैन पराईको काम हेर्ने जाने मात्रै हो। सुन्नुहोस् त हजुर, तपाईँ बस्नुपर्छ ल छिमेकीबाट। केही गर्दैन पराईको काम हेर्ने जाने मात्रै हो। सुन्नुहोस् त तपाईँ हजुर बस्नुपर्छ ल छिमेकीबाट। पाउनुहुन्न सन्तुष्ट, पाउनु होइन सन्तुष्ट हुनु हो ठुलो कुरा।
पाउनु होइन सन्तुष्ट हुनु हो ठुलो कुरा।
पाउनु होइन सन्तुष्ट हुनु हो ठुलो कुरा। पाउनु होइन सन्तुष्ट हुनु हो ठुलो कुरा। आजसम्म कोही अगाएको छैन केहीबाट। पाउनु होइन, पाउनु होइन सन्तुष्ट हुनु हो ठुलो कुरा। आजसम्म कोही अगाएको छैन केहीबाट। अन्तिम गजलको अन्तिम शेर, एक म छु म जस्तै एक पागल छ।
एक म छु म जस्तै एक
एक म छु, एक म छु म जस्तै एक पागल छ। अरे एक म छु म जस्तै अर्को एक पागल छ। अरू को को हुनुहुन्छ हारेको जिन्दगीबाट? एक म छु म जस्तै अर्को एक पागल छ। अरू को को हुनुहुन्छ हारेको जिन्दगीबाट? मैले पटक पटक घात पाएपछि उनीबाट सन्यास लिने निदो गरेको छु पिरतीबाट। हवस्।